नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल भाद्र महिनाको 19 गते बुधबार, वर्षा ऋतु भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 8:05 सम्म उपरान्त तृतीया तिथि रहने। उत्तर फाल्गुनी नक्षत्र 5:32 सम्म उपरान्त हस्ता नक्षत्र। चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 4 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। सूर्योदय बिहान 5:44 सूर्यास्त साँझ 6:19। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक सहर दोलखामा अवस्थित भीमेश्वर मन्दिरमा दर्शन गर्ने धार्मिक पर्यटकको चहल पहल बढ्दै शनिबार र मङ्गलबार बाहेक अरू दिन फाटफुट्ट आउने गरेकोमा अहिले 100 जनाभन्दा बढी आउने गरेका। एक महिना लामो गुला पर्व आजबाट समापन गरिँदै पर्वका अवसरमा वर्षभर दिवंगत भएका आफन्तको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन। र नेवार समुदायले परम्परागत रूपमा प्रदर्शन गर्दै आएको भदौरे नाचले बागलुङ बजारमा रौनकता छाएको। बागलुङ बजारमा पछिल्लो दिनमा रोपाई नाच, कटुवाल नाच र जोगी नाच प्रदर्शन भइरहेका छन् भने घोडा नाच, थेचर नाच, हवा नाच प्रदर्शनको तयारीमा रहेका। अब समाचार विस्तारमा। सदरमुकाम चरीकोट स्थान भीमेश्वर नगरपालिका 2 को ऐतिहासिक सहर दोलखामा अवस्थित भीमेश्वर मन्दिरमा दर्शन गर्ने धार्मिक पर्यटकको भिड लाग्न थालेको छ। गत साउन महिनामा दुई पटक शिलामा पसिना आएपछि यहाँ आउने धार्मिक पर्यटकको संख्या बढेको भीमेश्वर गुठी तथा पूजा व्यवस्थापन समितिले जनाएको छ। समितिका अनुसार देशमा अनिष्ट हुने वा परिवर्तनको सङ्केतका रूपमा भीमेश्वरको शिलामा पसिना आउने धार्मिक विश्वासको रूपमा पछिल्लो एक महिनामा भीमेश्वर मन्दिरमा दर्शन तथा पूजा गर्न आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको हो। पर्यटक धेरै आउने मौसम नभए पनि एक महिनामा धेरै धार्मिक पर्यटकले भीमेश्वरको दर्शन गरेको बताइएको छ। शनिबार र मङ्गलबार बाहेक अरू दिन फाटोफुट्टो आउने गरेकोमा अहिले 100 जनाभन्दा बढी भक्तजनहरू मन्दिर दर्शन गर्नका लागि आउने गरेका छन्। भीमेश्वरको शिलामा पसिना आएपछि राजकीय पूजादेखि भारतका चर्चित धार्मिक गुरु काली बाबाले एक हप्ता अघि आफ्ना दलबलसहित भीमेश्वरमा क्षमा पूजा गर्नुभएको थियो। भारतका चर्चित बाबाहरूको उच्च स्तरीय भ्रमणले भारतीय पर्यटक दोलखा ल्याउनका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। भीमेश्वरको शिलामा एक महिना अघि दुई पटक पसिना आएको थियो। शिलामा पसिना आएको यो 21औं पटक हो। दायाँपट्टिबाट पसिना आउँदा राज्य सञ्चालक पक्षलाई र बायाँपट्टिबाट पसिना आउँदा जनतालाई अनिष्ट हुने धार्मिक विश्वास रहेको छ। भीमेश्वरको शिलामा पसिना आएपछि मन्दिर व्यवस्थापन तथा गुठियारहरूले तान्त्रिक विधिबाट क्षमा पूजा गर्ने प्रचलन रहेको छ। काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने गुला पर्व आजबाट समापन हुँदैछ। बौद्ध धर्मावलम्बीले धुमधामका साथ यो पर्व मनाउने गर्दछन्। वर्षभर दिवंगत भएका आफन्तको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै उनीहरूका आफन्तले एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन छ। यो पर्वमा बौद्ध तथा गैर बौद्ध धर्मावलम्बीहरूले समेत सहभागिता जनाउने गरेका छन्। धर्म सञ्चय गर्ने महिनाको रूपमा यस अवधिमा स्वयम्भू महाचैत्यमा एक महिनासम्म मेला पनि लाग्ने गर्छ। भक्तजनले स्वयम्भू महाचैत्यको दर्शन परिक्रमापछि शोभा भगवतीसँगै रहेको विजयेश्वरीको दर्शन गरी केलटोल स्थित सेतो मच्छेन्द्रनाथको दर्शन गर्ने परम्परा छ। नेवारी समुदायले बजाउने परम्परागत धुवाँ बाजा, नेको बाजा, दमोखी बाजा तथा अन्य सांस्कृतिक बाजा गाजा बजाउँदै विभिन्न चैत्यको परिक्रमा गर्दा मनमा शान्ति तथा एक आपसमा सद्भाव अभिवृद्धि हुनुका साथै पारिवारिक सुख कायम भई पुण्य लाभ हुने जनविश्वास छ। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म सञ्चालन हुने मेला भर्न काठमाडौँ तथा आसपासका क्षेत्रबाट सर्वसाधारणहरू आउने गर्दछन्। यो पर्व कहिलेदेखि सुरु भएको भनेर यकिनका साथ भन्न नसकिए पनि पौराणिक कालदेखि नै अभ्यासमा रहेको जनविश्वास छ। गुला पर्वको प्रमुख विशेषता न्याकु बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजासहित गुला पर्व मनाउने प्रचलनमा वृद्धि भएको बताइन्छ। जसअनुसार धुवा बाजा, बाँसुरी बाजा, थिमे बाजा, भुसिया बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्टदेवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन रहेको पाइन्छ। पर्वका अवसरमा कालो माटोलाई प्रयोग गरेर कालो काँचो माटोले ससाना स्तूपा बनाउने चलन रहेको छ। काठमाडौँ र ललितपुरमा पन्जारा अर्थात् बुद्ध लगायत अन्य साधु सन्तको प्रतिमा पनि भगवानको प्रतिनिधित्व गर्ने खटलाई सहरमा घुमाउने र चामल लगायतका वस्तु जम्मा गर्ने गरिन्छ। दीपङ्कर बुद्ध र पौवाका प्रतिमाहरूको यस दिनमा विशेष पूजाआजा गर्ने प्रचलन रहेको छ। बागलुङ बजारका चोक चोक र गल्ली नेवारी समुदायको संस्कृतिले गुन्जायमान भइरहेको छ। यहाँका नेवार समुदायले परम्परागत रूपमा प्रदर्शन गर्दै आएको भदौरी अर्थात् बर्खे नाचले बागलुङ बजारमा रौनकता छाएको हो। बागलुङ बजारमा पछिल्लो दिनमा रोपाई नाच, कटुवाल नाच र जोगी नाच प्रदर्शन भइरहेका छन् भने घोडा नाच, थेचर नाच, हवा नाच प्रदर्शनको तयारीमा रहेको बताइएको छ। यहाँको पुरानो विभिन्न नाच दैनिक जस्तो प्रदर्शन भइरहँदा बजार क्षेत्र गुन्जायमान भएको हो। लोपोन्मुख अवस्थाका नाच पछिल्लो समय बागलुङका नेवार समुदायले संरक्षण गर्न थालेका छन्। निकै खर्चिला मानिने थेचर नाग नागिनी र शिखारी नाच लोप भइसकेको बताइन्छ। बागलुङमा 9 वर्षपछि हनुमान नाच समेत देखाइएको शाक्य कल्याण समाजले जनाएको छ। शाक्य कल्याण समाजले लाखे र जोगी नाच संरक्षण गर्दै आएको छ। हनुमान नाच संरक्षण परिषदले हनुमान नाचलाई जीवित तुल्याइएको छ। यस्तै नेवा ल्याम पुचस बागलुङले कटुवाल, होवा, घोडा नाच र रोपाई नाचलाई व्यवस्थित बनाएर देखाउँदै आएको छ। विक्रम सम्वत 1843 अघि बागलुङमा व्यापारको सिलसिलामा नेवार समुदाय आएर बसोबास गरेको लिखित दस्तावेजको आधारमा उक्त नाच नेवार समुदायका शाक्य, श्रेष्ठ, राज भण्डारी लगायत समुदाय मिलेर बर्खे जात्रालाई संरक्षण गरिएको बताइन्छ। शिखारी नाच, थेचर नाच र नाग नागिनी नाच लोप भइसकेको र लाखेको 3 नाचमध्ये एउटा मात्र जीवित रहेको बताइन्छ। भदौरी नाच 238 वर्ष पुरानो मानिन्छ। यसको संरक्षण गर्न स्थानीय तहले साथ दिनुपर्ने स्थानीयको भनाइ छ। बागलुङमा भदौरे नाच अन्तर्गतका केही नाच खर्चिला भएकाले देखाउन छोडिएको बताइएको छ। अहिले भदौरे नाचका कारण बजार क्षेत्रमा रौनकता छाएको छ। नेवार जातिको पुरानो हनुमान नाच खर्च अभावका कारण 9 वर्षपछि देखाइएको थियो भने गाईजात्राको दिन बासा नाच देखाइएको थियो। परिवारका सदस्य मृत्यु भएको वर्षमा बासा नाच देखाउने भए पनि आर्थिक हैसियत हुनेले मात्र उक्त नाच देखाउने गरेको पाइन्छ। भदौरे नाच अन्तर्गत लाखे नपर्ने भए पनि बर्खे वरपरका लाखे नाच प्रदर्शन भइरहेको हुन्छ। घण्टाकर्ण चतुर्दशीदेखि हरितालिका तीजको दिनसम्म विभिन्न नाच प्रदर्शन हुने गर्दछ। भदौमा बागलुङमा सडक, चोक र बस्ती संस्कृतिमय हुने गर्छन्। पुस्तान्तरणको अभावमा मौलिक र रैथाने संस्कृति लोप हुँदै गइरहेको सन्दर्भमा यहाँ देखिने उत्साह र सहभागिताले संस्कृति संरक्षणमा नयाँ पुस्ताको चासो देखिएको पाइन्छ। भदौरे नाच बागलुङ बजारको इतिहाससँग जोडिएको छ। बागलुङ बजार स्थापनासँगै भदौरे नाच देखाउन थालिएको यो क्षेत्रको इतिहाससँग जोडिएको नेवार समुदायको भनाइ छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ऐतिहासिक सहर दोलखामा अवस्थित भीमेश्वर मन्दिरमा दर्शन गर्ने धार्मिक पर्यटकको चहल पहल बढ्दै शनिबार र मङ्गलबार बाहेक अरू दिन फाटफुट्ट आउने गरेकोमा अहिले 100 जनाभन्दा बढी आउने गरेका। एक महिना लामो गुला पर्व आजबाट समापन गरिँदै पर्वका अवसरमा वर्षभर दिवंगत भएका आफन्तको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन। र नेवार समुदायले परम्परागत रूपमा प्रदर्शन गर्दै आएको भदौरे नाचले बागलुङ बजारमा रौनकता छाएको। बागलुङ बजारमा पछिल्लो दिनमा रोपाई नाच, कटुवाल नाच र जोगी नाच प्रदर्शन भइरहेका छन् भने घोडा नाच, थेचर नाच, हवा नाच प्रदर्शनको तयारीमा रहेका।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन यसरी हेर्दै रहनुहोला। नमस्कार।